मिडियाबाट, फेसबुक लगायत अन्य टिकटक लगायत धेरैवटा सोसियल मिडियाबाट चाहिँ त्यो साम्पाङ चोकको कृष्ण मुकारुङ होइन, कृष्ण मुकारुङ राई र खुदी उहाँ हुनुहुन्छ, उहाँको छोरी, त्यो भिडियो कुनै बेलामा धेरैजनाले खिच्नु भएको थियो, इभन मैले पनि खिचेको थिएँ त्यो भिडियो। यो चाहिँ अहिले सोसियल मिडियामा चाहिँ छापछाप्ती भइरहेछ होइन। र तपाईँले त्यो भिडियो चाहिँ जति सक्दो चाँडो जसले पोस्ट गरिरहनु भएको छ, स्टिल तपाईँको आइडीमा छ भने पनि त्यो आइडीबाट चाहिँ तपाईँले त्यो रिमुभ गर्नुपर्ने हुन्छ। तपाईँले त्यो रिमुभ गरिदिनु भएन भने तपाईँलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। किनभने मैले एज अ म प्रेस भएको हिसाबले पनि यो मेरो पनि दायित्व हो होइन। सबैजनाले कमी कमजोरी गर्यो होला जानी अनजानीमा, सबैजनाको त्यो इन्टेन्सन थिएन होला, तर एटलिस्ट तपाईँहरूले पनि त्यो कुरालाई चाहिँ अलिकति बुझिदिनुपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। र तपाईँहरू जतिजनाले त्यो अहिले भिडियो राखिरहनु भएको छ त्यो चाहिँ तपाईँले सबैजनाले रिमुभ गरिदिनु होला म भन्न चाहन्छु। तपाईँ केही कुरा राख्नुहुन्छ?
नमस्ते, मेरो नाम चाहिँ स्तुपा राई। अब भिडियो यसरी भाइरल भयो, अब त्यो भाइरल भएको भिडियोहरूलाई चाहिँ प्लिज अब सकेसम्म चाहिँ तपाईँहरूको मिडियालाई तपाईँहरूको आफ्नो जुन पेजबाट डिलिट गरिदिनुहोस्, हामी त्यही आग्रह गर्छौँ। अब तर त्यही अब केही इन्फर्मेसन नपाइकन, मलाई मान्छे नचिनिकन त्यसरी मिसइन्फर्मेसन आफ्नो कन्टेन्टको लागि, आफ्नो भ्युजको लागि त्यसरी नराखिदिनुहोस्। त्यसमा मान्छेहरूलाई कसलाई के हुन्छ भनेर तपाईँहरूलाई सायद व्यक्तिगत थाहा पनि हुँदैन र त्यही कारण एउटा मिडियाको इथिक लिएर एउटा आफ्नो आफू ब्लगर भए तापनि कसैको आफ्नो अर्काको पर्सनल लाइफमा त्यसरी अब इम्प्याक्टहरू गर्ने गरी त्यसरी भिडियोहरू पोस्ट नगरिदिनु होला। अनि यति मात्रै अनुरोध गर्छु, अब त्यो भिडियो तपाईँहरूको पेजमा छ या अब तपाईँहरूको अब आफ्नो ब्लग्समा छ या आफ्नो मिडिया जेमा पनि भए तापनि भिडियो चाहिँ डिलिट गरिदिनु होला, मेरो त्यही अनुरोध छ।
र अन्त्यमा के कुरा भन्न चाहन्छु भने धेरैजनाले खिच्नु भएको छ, धेरैजना प्रेसहरू हुनुहुन्छ, धेरैजना अभियन्ताहरू हुनुहुन्छ, तर त्यहाँनिर अलिकति के भइदिरहेछ भन्दाखेरि त्यो भिडियोमा चाहिँ के छ भने उहाँ कृष्ण मुकारुङ राईको उहाँ छोरी हुनुहुन्छ र उहाँ कृष्ण मुकारुङ चाहिँ उहाँको पापा हुनुहुन्छ, बाबा हुनुहुन्छ होइन। र कतिजनाले चाहिँ त्यो भिडियो हेरिसके पछाडि एउटा फोटो र एउटा भिडियोको बुझाइले झलक्क हेर्दाखेरि त्यतिखेर चाहिँ उहाँहरूलाई चाहिँ कमेन्टमा विभिन्न खालको गालीहरू गरिएको देखिन्छ सामाजिक सञ्जालमा। तर तपाईँहरू जतिजनाले त्यो सामाजिक सञ्जालमा एउटा भिडियो र फोटो हेरेको आधारमा तपाईँले यसरी गाली गर्नुहुँदैछ भने भोलि पर्सि तपाईँहरूको आइडी पनि इन्भेस्टिगेसनको लागि माथि जान सक्छ। र तपाईँले जतिजनाले जसको भोलि उहाँलाई परेको छ भोलि अरू कोहीलाई पर्न सक्छ। तपाईँ जतिजनाले त्यस्तो खालको हरकतहरू गर्नुहुन्छ सामाजिक सञ्जालमा आएर होला, तपाईँहरू कुनै पार्टीको समर्थन हुनुहुन्छ होला, कुनै माटोको समर्थन हुनुहुन्छ, कुनै ताराको, कुनै विभिन्नको हुनुहुन्छ होला, त्यो तपाईँको राइट्सको कुरा हो। तपाईँले पाउँछ, जसलाई पनि समर्थन गर्न पाउँछ, तर तपाईँहरूलाई मनमा लागेको कुरा लेख्न पाउँछ, तर सभ्य भाषामा सभ्य शैलीमा त्यसको कथावस्तु र विषयवस्तु के हो भनेर बुझेर मात्रै तपाईँले पनि कमेन्ट गरिदिनु होला। र आइन्दादेखि त्यस्तो खालको भिडियोतिर कसैको भिडियो आइरहेछ भने पनि त्यसको 100% इन्फर्मेसन लिएर मात्रै तपाईँले त्यो खालको कमेन्टहरू, गाली गलौजहरू, त्यो भिडियोलाई सेयर गर्ने कामहरू, त्यसलाई फैलाउने कामहरू चाहिँ गर्नुहोस् भन्न चाहन्छु। र यति भन्दै तपाईँहरू अहिले पनि म लास्टमा फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले अझै पनि यो भिडियोहरू राख्नु भएको छ भने तपाईँहरू सबैजनाले हटाइदिनुपर्छ भन्न चाहन्छु।
अनि एउटा कुरा, अनि यदि कसै मान्छेले भिडियो नगरिदिनु, पोस्ट नगरिदिनु भनेको छ भने चाहिँ प्लिज त्यसरी चाहिँ अब यसरी झन् हाइलाइट चाहिँ गरेर चाहिँ भिडियो नगरिदिनु होला, म त्यही अनुरोध गर्दछु। Thank you.
हस्, धन्यवाद सबैजना।
नमस्कार। विशेष गरी एउटा सानो भिडियो, त्यो भिडियोले गर्दा ठुलो मानसिक प्रभाव पर्छ र पऱ्यो भने पनि त्यस्तो आइन्दादेखि नहोस् होइन। हामी मिडियाकर्मी हौँ भनेर चाहिँ हामी अगाडि बढिराखेका छौँ र हामीले हरेक कोड कोड र रेसा रेसा नसा नसा छान्नुपर्ने हुन्छ। त्यस्तो भएको हुनाले सम्पूर्ण साथीहरू सोसल मिडिया जति पनि चलाउँछौँ, फेसबुक चलाउँछौँ, टिकटक चलाउँछौँ होइन, लगायत अरू विभिन्न माध्यमहरू चलाउँछौँ। तर हामीले व्यक्तिगत प्राइभेसी हुन्छ नि त, त्यसलाई चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। सबैले ख्याल गरौँ, कसैको जिन्दगीमाथि खेलबाड कसैले पनि नगरौँ होइन। बरु हामीलाई भिडियो नखिच्दा हुन्छ भने हामी नखिचौँ होइन, तर कसैको जिन्दगी, कसैको परिवार होइन, कसैको सम्बन्ध बिग्रिनु हुँदैन। र धेरै हामी धरानमा अनलाइन मिडिया एसोसिएसन छौँ। आज अनलाइन मिडिया एसोसिएसनको जति पनि छौँ होइन, हामी यहाँ बसेर छलफल गऱ्यौँ। छलफल गरिसकेपछि एउटा निष्कर्ष आयो होइन। निष्कर्षले एउटा हामीमा सम्बन्ध रह्यो नि त।
यो सम्बन्ध सधैँ कायम रहोस्। हामी अनलाइन मिडियामा जति पनि आबद्ध छौँ सदस्यहरू, हामी सबै पनि सचेत हुनुपर्छ र आचार संहिता के के छ त्यो सबै, र हाम्रो भिडियोको कारणले राजनीतिक प्रतिशोध पनि नसार्ने कसैले पनि। त्यो राजनीतिक प्रतिशोधका कारण कुनै व्यक्तिमाथि चाहिँ ठुलो चोट पुग्छ, त्यो चोट पनि पुर्याउनु हुँदैन। जस्तो हाम्रो चेली हुनुहुन्छ, हाम्रो बहिनी हुनुहुन्छ, चोट पुग्यो नि त होइन, उहाँहरू चाहिँ कहाँ कहाँ पुग्नुभयो। अब हाम्रो भाइ हुनुहुन्छ होइन, यस्तो कुराहरूलाई चाहिँ हामीले सबैले ध्यान दिनुपर्छ। र आज क्यामेरा छ, मोबाइल छ भन्दैमा होइन हामीले जे पाए त्यही गर्नु थाल्यौँ भने भोलि हाम्रो समाज कहाँदेखि कहाँ पुग्छ होइन। त्यसलाई चाहिँ सबैभन्दा ठुलो कुरो ध्यान दिनुपर्छ। र सबै साथीहरू तपाईँ आइदिनु न, हाम्रो अब भाइ हुनुहुन्छ होइन, तपाईँको सेवा अब उहाँ हुनुहुन्छ बिचरा, अब उहाँहरू कहाँदेखि कहाँसम्म पुग्नुपर्ने, कति टर्चर भएको होला थियो होला होइन। त्यसलाई हामीले आजका दिनदेखि यहाँ चाहिँ सेट गरेका छौँ। सबै साथीहरू यहाँ यति धेरै छौँ है हामी, के अरे हाम्रो अनलाइन मिडिया एसोसिएसनमा भएका साथीहरू, र अनलाइन मिडियाका कारणले चाहिँ हाम्रो के बिग्रियो, हाम्रो केसै खत्तम भयो भन्ने पनि धेरै छन् होइन। त्यस्तो होइन, आफ्नो आफ्नो खेती आफै गरौँ न होइन, कसैलाई नबिचाइकन, कसैको मन नदुखाइकन, कसैलाई हानि नपुर्याइकन काम गर्दा के भयो होइन। स्वतन्त्र रूपले जाउँ। लगभग दुईटा तिनवटा चलाउँछौँ एउटा व्यक्तिले होइन, त्यसरी चलाउँदा पनि कम्तीमा नि आफूले खिचेको भिडियो पहिले सर्च गरौँ, यो भिडियोले त्यसलाई असर पारेको छ कि छैन होइन, व्यक्तिलाई असर गरेको छ कि छैन, भ्युजको नाममा होइन, न्युजको नाममा भ्युज अनि भ्युजको नाममा चाहिँ के अरे डलर बनाउनेतर्फ भन्दा पनि हाम्रो समाज तल्लो घर, माथिल्लो घर, अल्लो घर, पल्लो घर, हामी राई, लिम्बू, छेत्री, बाहुन, तामाङ, गुरुङ सबै मिलेका छौँ। एकअर्कामा हाम्रो धर्म, कर्म, संस्कार, संस्कृति होइन सबै चाहिँ हामीले अपनाएर त हामी समाज बनेको छ। त्यो भएको हुनाले पनि सबैभन्दा ठुलो कुरो उसको व्यक्ति, उसको धर्म, उसको भाषा, उसको जात सबैलाई हामीले हेरेर हामीले समाचार बनायौँ भने त्यो चाहिँ उत्तम हुन्छ। त्यसैले सबै मिडियाकर्मी साथीहरूलाई पनि म यही भन्न चाहन्छु, हाम्रो अनलाइन मिडिया साथीहरूलाई पनि भन्न चाहन्छु। र दुनियाँले गरेको फेरि हामी चाहिँ के अरे त्यसको उ पनि लिनु चाहिँ चाहँदैनौँ है, जिम्मेवारी नै लिँदैनौँ।
जिम्मेवार तर उहाँहरूलाई हामीले अपिल गरिसकेको
तर हाम्रो मिडियाका सदस्यहरू हुनुहुन्छ अनलाइन मिडियाका, त्यसमा के भयो भनेर हामी छलफल चाहिँ गर्छौँ। तर 1, 2, 3 सम्म पनि भन्दा चाहिँ भएन भने अनि त्यहाँबाट बरु हामी उहाँलाई ल तपाईँ जे जे गर्नुहुन्छ गर्नुहोस्, आइन्दादेखि हाम्रो एसोसिएसनमा हुनुहुन्न भनेर हामी आउट नै गरिदिन्छौँ होइन। किनभने हाम्रो एसोसिएसनले विधान छ होइन, विधानअनुसार चल्नुपर्छ।
सक्यो। अब फोटो सक्यो होइन।
सबैले अहिले यो कसको ऊ पक्षमा भनेर चाहिँ लिने काम भएको हुनाले यो भएको छ होइन। त्यो भएको हुनाले सबैले त्यो भिडियो सानो क्लिपहरू जो जसले लाउनु भएको छ, टिकटकमा लाउनु भएको छ, फेसबुकमा लाउनु भएको छ, रिलमा लाउनु भएको छ, लगायत अन्यमा लाउनु भएको छ, सबैले हटाइदिनु होला र उहाँहरूलाई न्याय दिनुपर्छ। गाली बेइज्जत भनेको राम्रो होइन होइन, त्यसले कसैको पेट अगाउँदैन होइन। ल मैले यति भने, ल साथीहरू आउन।
केही राख्नु।
होइन, ठिकै छ।
है।